सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको घन्टी पनि दबाउन नबिर्सनुहोस्।
आज धेरै दिनपछि सोच आयो कि जे भयो त्यो राम्रो भएन। यदि राम्रो भएन भने त्यो कसरी भएन? यदि राम्रो भयो भने पनि त्यो मलाई किन लागिरहेको छ कि त्यो राम्रो भएछैन? आखिर भगवान्सँग पनि के दुश्मन थियो? कुन जन्मको बदला लिँदैछौ जो मलाई केटा बनायो? यदि केटी बनाएको भए के जान्थ्यो? यदि दुनियाँमा एउटा केटा कम र एउटा केटी धेरै भएको भए के यो दुनियाँमा भुइँचालो आउँथ्यो? कि ज्वालामुखी फुट्थ्यो? न त सुनामी आउँथ्यो? यस्तो लाग्छ हामी केटाहरूको जीवनमा पुरा दुःख दुःख मात्र देखेको छ। कामै काम गर्नुपर्ने भाग्य नै फुटेको छ हाम्रो। हाम्रो भाग्यमा कामै काम मात्र लेखेको छ र केटीहरूको जीवनमा आरामै आराम। त्यति मात्र भएर कहाँ हुन्थ्यो र? एउटा बोर्डमा लेखिदियो कि लेडिज फर्स्ट। चाहे बिजुलीको बिल होस्, चाहे सिनेमाको टिकट, चाहे सरकारी नोकरी, हर ठाउँमा लेडिज फर्स्ट। बसमा चढ्यो भने लेडिज फर्स्ट, ट्रेनमा चढ्यो लेडिज फर्स्ट। यदि बसमा चढ्यो भने लेखेको हुन्छ सिटमा लेडिज फर्स्ट। यदि गल्ती देख्यो भने त्यहाँ बस्नु पऱ्यो भने उठेर डन्डा समात्नुपर्छ। हामीहरू केटाको जिन्दगी डन्डामै जाने भयो। कहिलेकाहीँ त सोध्छु कि सुसाइड गरौँ, तर फेरि यो सोचेर रोक्छु कि त्यहाँ पनि लेडिज फर्स्टको नामको बोर्ड त टाँगेको छैन। जे हुनु भइहाल्यो, अब यसको बारेमा धेरै सोचेर काम थिएन। आजदेखि पुरा सोच खतम, आजदेखि सोच्दैन। त्यसपछि मैले आफ्नो आइडी बनाएँ केटाको नाममा। धेरै केटीहरूसँग बोलेँ तर कसैले पनि घाँस हालेन। त्यसपछि म झन् टुट्यो। पुरा दुनियाँ केटीहरूको पछाडि हात धोएर पछि परिरहेका छन्। कोही केटीहरू भाउ नै दिँदैनन्, भाडामा लिनुको लागि पनि मन्जुर छैनन्। यति गए गुज्रेको छु र म।
दुखी मनमा अनेकौं कुराहरू सोच्दै थिएँ। कहिले सोच्थेँ केटा राम्रो, कहिले सोच्थेँ केटी राम्रो।
आखिर राम्रो चाहिँ के? केटाको जिन्दगी जिउनु राम्रो या केटीको जिन्दगी जिउनु राम्रो? हेलो गाइज, यसको नेक्स्ट एपिसोड चाहिँ अर्को हप्ता आउनेवाला छ। यसको जो नेक्स्ट एपिसोड हुन्छ त्यो खतरनाक हुनेवाला छ। एउटा रियल स्टोरी जो नेपालमा अहिले भइरहेको छ त्यसको सम्बन्धित मैले बनाउन कोसिस गरिरहेको छु। त्यसैले यो एपिसोड चाहिँ सायद अर्को हप्तातिर आउँछ होला।
जय नेपाल।